ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ आत्मजागरणको लागि दुःख पायो मंगले आफ्नै ढंगले। मानव जीवनमा सुख दुःख स्थायी नभई कर्मअनुसार बदलिने अवस्था हो। जसरी रोपेको बिउ अनुसार फल पाइन्छ, त्यसरी नै मानिसले गरेको कर्म, विचार र व्यवहारको प्रतिफल उसले नै भोग्नुपर्छ। हाम्रो समाजमा प्रचलित दुःख पायो मंगले आफ्नै ढंगले भन्ने उखानले यही सत्यलाई सरल तर गहिरो ढंगले अभिव्यक्त गरेको छ। यो उखान केवल भाषिक सौन्दर्य मात्र होइन, जीवनलाई सही बाटोतर्फ डोर्याउने व्यवहारिक शिक्षा हो। यसले मानिसलाई आफ्नो कमजोरी वा असफलताको दोष अरूलाई नदिई आत्मचिन्तन गर्न र आफ्ना कर्मप्रति सजग हुन प्रेरित गर्छ। यसरी यस उखानमा समेटिएको शिक्षा प्रत्येक मानिसका लागि आत्मानुशासन, सचेतना र उत्तरदायित्वपूर्ण जीवनको आधारशिला हो। दुःख पायो मंगले आफ्नै ढंगले भन्ने उखानले कर्मको नियमलाई सरल भाषामा बुझाउँछ। जसरी हामीले बिउ रोप्छौँ बारीमा, खेतमा, त्यसै अनुसार फल पाउँछौँ। त्यस्तै हामीले गरेका कार्य र निर्णयहरूले नै हाम्रो जीवनको सुख दुःख निर्धारण गर्छ। यदि सोचविचार नगरी असावधानीपूर्वक वा अनुचित ढङ्गले व्यवहार गरिन्छ भने त्यसको परिणाम दुःखको रूपमा नै भोग्नुपर्छ। यसरी यो उखानले मानिसले आफ्नो कमजोरी, लापरवाही र गलत कामबाट आएको पीडालाई बाह्य कारणमा नखोजी आत्मपरीक्षण गर्न प्रेरित गर्छ। यसैगरी यो उखानले उत्तरदायित्व र आत्मनियन्त्रणको शिक्षा दिन्छ। जीवनमा पाएको पीडा वा दुःखलाई नियति वा अरूको दोष मात्रै ठहरिनुभन्दा आफ्नै कर्म र सोचतर्फ हेर्नु उपयुक्त हुन्छ। धर्मशास्त्र, साधु सन्त र समाजले समेत भन्छन्, सही बाटो समात्ने हो भने शान्ति र सुख प्राप्त हुन्छ, तर गलत बाटो रोज्ने हो भने दुःख नै परिणाम हुन्छ। त्यसैले यो उखान मानिसलाई सचेत, विवेकी र आत्मानुशासित भएर जीवन जिउन प्रेरित गर्ने गहन सन्देश बोकेको छ। अर्थ, दुःख पायो मंगले आफ्नै ढङ्गले भन्ने उखानले एउटा ठुलो सत्यलाई उजागर गर्छ। मानिसलाई आफ्नो कर्मको फल अनिवार्य रूपमा भोग्नै पर्छ। सुख होस् वा दुःख, त्यो बाह्य कारण वा अरूको कारणले मात्र आउँदैन, बरु आफ्नै काम, सोच र व्यवहारको प्रतिफल हो। हामीले गरेको निर्णय, रोजेको बाटो र बोलेकै शब्दले पनि भविष्य निर्माण गर्छन्। त्यसैले पीडा आएमा दोष अरूलाई होइन, आफ्नै कर्मतर्फ फर्केर हेर्नुपर्ने हुन्छ। साधु सन्त र शास्त्रहरूले समेत यही शिक्षा दिएका छन्। दुःख र सुख दुवै आत्मनिर्मित हुन्छन्। हामी प्राय सजिलो बाटो लिन खोज्छौँ अनि असफल हुँदा अरूलाई दोष दिन्छौँ। तर सत्य यो हो कि जीवनलाई सकारात्मक बनाउन वा बिगार्न सक्ने शक्ति हामीभित्रै छ। त्यसैले यो उखान आत्मचिन्तन, उत्तरदायित्व र विवेकपूर्ण जीवन जिउन प्रेरणा दिने अमूल्य सन्देश हो। दैनिक जीवनमा प्रयोग। मानिसको जीवनमा हुने धेरै पीडा र समस्या आफ्नै गलत बानीका कारण आउँछन्। जस्तै अनुशासनहीन जीवनशैली, अस्वस्थ खानपान वा आलस्यताले शरीरमा रोग ल्याउँछ। त्यस्तै गलत मित्रता वा असमझदारीपूर्ण सम्बन्धले मानसिक पीडा बढाउँछ। लोभ, ईर्ष्या, द्वेष जस्ता नकारात्मक भावनाले मनलाई सधैँ अशान्त बनाउँछ र असन्तोष जन्माउँछन्। यसरी दुःखका मुख्य कारण बाहिरी होइन, हाम्रो आफ्नै व्यवहार, सोच र आदतभित्र हुन्छन् भन्ने कुरा स्पष्ट हुन्छ। त्यसको विपरीत विवेकपूर्ण सोच र सजग कर्मले जीवनमा शान्ति र समृद्धि ल्याउँछ। सजगतापूर्वक रोजिएका बानीहरूले स्वास्थ्यलाई बलियो बनाउँछन्। असल मित्रता र सकारात्मक सम्बन्धहरूले मानसिक शान्ति बढाउँछन् र लोभ ईर्ष्याबाट टाढा रहन सक्दा मनमा सन्तोष बस्छ। यसरी सचेत जीवनशैलीले मात्र साँचो सुख दिलाउँछ भन्ने गहिरो शिक्षा यहाँ प्रकट हुन्छ। आध्यात्मिक दृष्टि। दुःख पायो मंगले आफ्नै ढङ्गले भन्ने उखान कर्मफल सिद्धान्तसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। शास्त्रले भन्छ, मानिसले गरेको प्रत्येक कर्मको प्रतिफल उसले अनिवार्य रूपमा भोग्नुपर्छ। सुख र दुःख बाहिरी कारणले मात्र आउँदैन, बरु आफ्नो सोच, बानी र आचरणको प्रतिबिम्ब हुन्। यसैले आत्मचिन्तन गरेर आफ्नै कमजोरीले स्वीकार गर्ने र आत्मदोष दर्शन गर्ने हो भने जीवनलाई सुधार्ने बाटो खुल्छ। त्यस्तै सजगता र स्वअनुशासनको अभ्यासले मनलाई शुद्ध र स्थिर बनाउन मद्दत गर्छ। यदि हामी सजग भएर विवेकपूर्ण कर्म गर्छौँ भने दुःख घट्छ, आनन्द बढ्छ र जीवन सकारात्मक दिशातर्फ अघि बढ्छ। जसरी रोपिएको बिउ अनुसार फल पाइन्छ, त्यस्तै हाम्रो कर्म र चेतनाअनुसार जीवनको परिणाम तय हुन्छ भनी गहन आध्यात्मिक सन्देश यस उखानमा निहित छ। सन्देश निष्कर्ष। मानव जीवनमा आउने दुःखलाई प्राय हामी बाहिरी कारणसँग जोड्छौँ। परिस्थिति, वातावरण, मानिस, भाग्य वा नियतिको दोष दिन्छौँ। तर वास्तविकता यो हो कि दुःखको जरो हाम्रो भित्री चेतनामा छ। हाम्रो सोच, दृष्टिकोण र व्यवहारले नै जीवनको रूपरेखा बनाउँछ। जब हामी गलत ढङ्ग, अशुद्ध सोच वा असन्तुलित जीवनशैली अपनाउँछौँ, त्यसकै परिणाम दुःखका रूपमा फर्किन्छ। त्यसैले दोष बाहिर नखोजी आफूभित्रै निहाल्नु आत्मसुधारको पहिलो पाइला हो। आफ्नो ढङ्गलाई सच्याउने, सकारात्मक सोच राख्ने र सन्तुलित जीवनशैली रोज्नु जीवनलाई उज्यालो बनाउने उपाय हुन्। कर्मलाई शुद्ध र सचेत बनाए भविष्य पनि उज्जवल बन्छ। दुःखलाई अरूको कारण नठानी आत्मानुशासन, सकारात्मक दृष्टि र आत्मचिन्तन मार्फत स्वीकार गर्दा जीवनमा शान्ति र आनन्द प्राप्त हुन्छ। साधकलाई सन्देश स्पष्ट छ, दुःखलाई शत्रु होइन, गुरु मानेर त्यसले देखाएको आत्मसुधारको बाटो समात्दा मात्र जीवन साँचो अर्थमा समृद्ध हुन्छ। मेरो खोज अध्ययन हो। यहाँ प्रष्ट विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।